भीमसेन खत्री हो मेरो नाम, भीमसेन खत्री। र यी मेरा पाँच भाइ। सुन गाउँलेहरू, जस जसले भीमसेन खत्रीको बारेमा बुझेको छ, सुनेको छ, तिमीहरूको पनि म यही हालत बनाइदिन्छु। बुझ्यौ होइन तिमीहरूले? भीमसेन खत्री हो मेरो नाम।
तपाईले यति सुनिसकेपछि सायद मैदान चलचित्रका डरलाग्दा भिलेन भीमसेन खत्रीको याद आयो होला। नेपाली चलचित्र क्षेत्रमा डरलाग्दा भिलेन भनेर चिनिनुभएका उहाँको वास्तविक नाम भने मुकुन्द थापा हो, जो फिल्ममा मात्र नभएर रियलमा पनि बाहिर निस्किँदा मानिसहरू डरले भाग्ने गर्छन्। आज हामी उहाँकै घरमा आइपुगेका छौँ र फिल्मका डरलाग्दा भिलेन वास्तविक जीवनमा भने आखिर कस्तो हुनुहुन्छ त, उहाँकै मुखबाट सुनौँ। आज मैले उहाँसँगै कुराकानी गरेको छु। त्योभन्दा अघि उहाँलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानल स्मार्ट टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् उही नेपाली चलचित्रका डरलाग्दा भिलेन मुकुन्द थापासँग गरिएको कुराकानीतर्फ लागौँ। दाइ, तपाईँलाई स्वागत छ स्मार्ट टिभीमा।
धन्यवाद, धन्यवाद।
तपाईँलाई मुकुन्द थापा भन्नु कि भीमसेन खत्री?
अब मेरो वास्तविक नाउँ चाहिँ नि मुकुन्द थापा हो होइन। अब यो चलचित्र मैदानले गर्दाखेरि चाहिँ मेरो नाउँलाई पनि बिर्साइदियो। जहाँ जान्छु सबैले भीमसेन खत्री, भीमसेन खत्री भन्छ। नाउँलाई मात्र त बिर्साइदिएको होइन, मेरो कास्टलाई पनि बिगारिदियो क्या। मेरो कास्ट त म त थापा हो नि, तर खत्री बनाइदियो है। नाउँ चाहिँ मुकुन्द थापा, तर भीमसेन खत्री बनाइदियो क्या।
अहिले पनि धेरै झुकिनुहुन्छ भीमसेन खत्री नै होला भनेर होइन? त्यस्तो केही रमाइलो घटना छ?
अब त्यस्तो त खासै केही होइन होइन, मलाई चाहिँ नि अब बानी परिसक्यो क्या। भीमसेन खत्री भन्दा नि मलाई नै बोलाएको होला, मै होला जस्तो लाग्छ। र अहिले धेरै मेरो दर्शकहरूमा पनि के लागेछ भने ऊ चाहिँ नि भीमसेन खत्री नै हो। अब मलाई जस्तो प्रकारको नाउँले सम्मान गर्छ म त्यसमै खुसी रहन्छु।
अहिले चाहिँ अब चलचित्रमा पनि देखिनु भएको छैन होइन, केमा व्यस्त हुनुहुन्छ?
चलचित्रमा चाहिँ नि नदेखिनुको कारण चाहिँ नि मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु अघि। मेरो चाहिँ नि अलिकति गोडाको समस्याले गर्दाखेरि घुँडामा अलिकति समस्या देखिएको थियो, त्यसले गर्दाखेरि म अलिकति रेस्टमा थिएँ होइन। दर्शकबाट अलिकति टाढा भए जस्तो लागेको हो, तर म दर्शकबाट टाढा चाहिँ हुन सक्दिनँ, न दर्शकको मायाबाट, न दर्शकबाट, न चलचित्रबाट, म कहीँबाट पनि टाढा हुन सक्दिनँ होइन। मेरो त्यो आफ्नो उपचारको क्रममा केही समय मैले रेस्ट गरेको र यो ग्यापमा चाहिँ म आफ्नै चाहिँ नि काममा, आफ्नै व्यवसायमा, आफ्नै कामहरू छन्, विभिन्न कामहरू छन्, मेरो पनि कामहरू छन्। चलचित्रले मात्रै हाम्रो नेपालमा चाहिँ चलचित्रले मात्रै आफ्नो जीवन चलाउन अलिकति गाह्रो पनि छ होइन। आफ्नो केही न केही व्यवसाय गर्नुपर्छ र म चलचित्र नखेल्दा पनि म आफ्नो व्यवसायतिर चाहिँ व्यस्त छु र विभिन्न चलचित्रको कार्यक्रमहरूमा, विभिन्न चलचित्रको सुटिङको क्रममा होइन, अनि सरसल्लाहको क्रममा म निरन्तर यो फाँटमा चाहिँ म लागि नै रहेको छु।
लागिराख्नु भएको छ। तपाईँ अब जस्तो मुकुन्द थापा भन्ने बित्तिकै मैदानको याद आउँछ, यो मैदान चलचित्र चाहिँ कसरी खेल्नु भएको थियो?
हजुर, यो मैदान चलचित्र चाहिँ नि हामी साथी साथी कुरा गर्दाखेरि चाहिँ नि मेरो एकजना साथी हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ नि एउटा दुइटा फिल्म गरेर फ्लप भएर चाहिँ अलिकति निराश पनि हुनुहुन्थ्यो अघि। अनि त्यसपछि चाहिँ नि अब यो चलचित्र बनाउने क्रममा एउटा पार्टनर खोज्ने कुरा भएपछि मैले त्यो भाइलाई पनि भनेँ र उहाँको आमाले मान्नु भएन है। फेरि नमान्दाको उसमा चाहिँ नि मैले आमालाई सम्झाएँ र फेरि चलचित्र बनाउने क्रममा अगाडि बढियो। किन यसको टाइटलै बहुत खतरा थियो है, मैदान भनेर त धेरै डेन्जर थियो, अनि यसको स्क्रिप्ट पनि एकदमै खतरा थियो र यसले गर्दाखेरि हामी सक्सेस हुन्छौँ भनेर लागेर हामीले मैदान चलचित्र बनाइयो। यो चाहिँ असाध्यै सफल चलचित्र बन्यो।
यसमा अब डरलाग्दो डरलाग्दो सिन पनि छ होइन, तपाईँको इन्ट्री नै एकदम धमाकेदार छ।
बहुत खतरा छ।
त्यो अब सुरुमै एउटा राँगो काटेको पनि देखाइएको छ होइन, यो सिन चाहिँ के थियो, कसरी सुट भएको थियो, यो पनि खुलाइदिनु।
हजुर हो, यो एउटा इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ नि कसरी जहिले पनि चाहिँ नि नेगेटिभ क्यारेक्टरको इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ नि अलिकति डरलाग्दो किसिमले इन्ट्रोडक्सन गर्छ होइन। त्यसमा चाहिँ नि कसरी गर्ने भन्ने सरसल्लाह भएपछि हामीले चाहिँ नि राँगो ढालौँ होइन, राँगो ढालौँ ल, राँगो ढालेर गरौँ भनेर चाहिँ नि अनि हामी राँगोको कन्सेप्ट राखेर राँगो काटेर अनि हामीले चाहिँ त्यो एउटा इन्ट्रो राँगो काटेको, राँगो काटियो।
त्यो राँगो काट्नु नै भएको हो।
राँगोलाई चाहिँ नि यसको पनि चाहिँ नि त्यो राँगो काट्दा पनि धेरै उतार चढावहरू आए, त्यहाँ घटनाहरू घटे। अब यो चाहिँ अब टेलिभिजनमा अब अलिक के भनिराख्ने होइन, तर जस त्यतिखेरको सुट धेरै रोमाञ्चक भएको थियो, असाध्यै रमाइलो भएको थियो।
त्यो मैदान चलचित्र हेरिसकेपछि तपाईँलाई अब देखेर फिल्ममा त धेरै मान्छे डराउँथे होइन, रियलमा पनि कति मान्छे त डराउँथे होला। अहिले पनि प्रायः तपाईँ बाटो हिँड्दाखेरि त्यस्तो केही घटना हुन्छ?
घटना धेरै घटनाहरू घट्छन् हगि। अब यो के हुन्छ भने मान्छेले चाहिँ नि चलचित्र के हो भनेर नबुझेको मान्छेहरूले चाहिँ नि होइन, अब अहिले चाहिँ नि अब गाउँ गाउँमा चलचित्र हेर्न पाइन्छ होइन, पहिला हलमै जानु पर्थ्यो, अहिले चलचित्र हेर्नलाई मोबाइलमा हेर्न सकिन्छ, ल्यापटपमा हेर्न सकिन्छ होइन, घरमा बसेरै पैसा तिरेर पनि फिल्म हेर्न सकिन्छ अहिले। अब त्यस्तो थियो। अब पहिला पहिला चाहिँ नि हलसम्मै धाएर जानुपर्ने त्यो थियो नि त। त्यसले गर्दाखेरि जो मान्छेले चलचित्र हलमा गएर हेरेका हुन्छन् गाउँ गाउँको मान्छेहरू चाहिँ डराउँथे।
डराउँछ।
अहिले पनि म गाउँ गाउँ जाँदाखेरि आइमाईहरू केटाकेटीहरू भाग्छन्, मलाई अचम्म लाग्छ किन भागे होला जस्तो लाग्छ, तर उहाँहरू चाहिँ डराउनु।
तपाईँको यो कपाल पाल्ने सोख चाहिँ कहिलेदेखि थियो?
मैले कपाल पालेको धेरै वर्ष भयो, धेरै वर्ष भयो। कपाल पाल्ने सोख मलाई एकदमै सोख छ, तर कपाल पाल्न चाहिँ साह्रै गाह्रो छ।
हुन्छ, हामी मैदानकै कुरामा छौँ होइन, यसको एउटा डायलगबाटै जाउन तपाईँलाई मन परेको, अब यो धेरै दर्शकले पनि मन पराउनु भएको छ,
त्यो यो चलचित्र मैदानको यो भीमसेन खत्री भन्ने डायलग चाहिँ नि सर्वाधिक मन पराइएको हो अघि। अब यो डायलग नै बडै सुरु गरौँ त।
डायलगबाटै सुरु गरौँ।
भीमसेन खत्री हो मेरो नाम, भीमसेन खत्री, र यी मेरा 5 भाइ। सुन गाउँलेहरू, जस जसले भीमसेन खत्रीको बारेमा बुझेको छ, सुनेको छ, तिमीहरूको पनि म यही हालत बनाइदिन्छु। बुझ्यौ होइन तिमीहरूले? भीमसेन खत्री हो मेरो नाम।
अब दाइ आफूले खेलेको फिल्म होइन, तपाईँ अब भिलेनमा हुनुहुन्छ, घरमा चाहिँ हेरेर के भन्नुहुन्छ?
अब मेरो घरमा त बानी परिसक्यो।
हजुर, होइन सुरु सुरुमा डराउनुहुन्थ्यो होला।
अब सुरु सुरुमा चाहिँ नि किन यस्तो काम गरेको होइन, किन यस्तो काम गरेको। अब पक्कै पनि एउटा मिलेर बसेको घरमा नि श्रीमतीलाई पनि हिरोइनीसँग काम गरेको देख्दाखेरि ईर्ष्या लाग्ने है, बालबच्चालाई पनि परिवारलाई पनि चाहिँ नि हिरोले डङ्की डङ्क कुटेको देख्दा दुःख लाग्ने विभिन्न कुराहरू हुन्छ नि। तर त्यो थिएन। म मेरो जति पनि मेरो कामहरू हुन्छन् म आफ्नो घरमा सबै कुराहरू सेयर गर्छु र घरमा चाहिँ त्यस्तो खासै मलाई त्यस्तो अप्ठ्यारो छैन।
यो फिल्म खेल्ने सोच चाहिँ तपाईँलाई कहिलेदेखि आयो र कसरी मौका मिल्यो?
फिल्म खेल्ने सोख चाहिँ नि म एउटा आर्मीको मान्छे हो, वास्तवमा भन्नुपर्दा आर्मीको मान्छे हो।
तपाईँ आर्मी हुनुहुन्छ,
अनि म मार्शल आर्ट, त्यसपछि मैले मार्शल आर्ट गरेँ। आर्मीमा पनि म चाहिँ एउटा खतरा आर्मी थिएँ, कमान्डो आर्मी, बहुत खतरा आर्मी थिएँ।
तपाईँ कमान्डो आर्मी।
मैले धेरै चाहिँ नि रेकर्डहरू राखेको छु आर्मीमा पनि मैले। त्यसपछि चाहिँ नि अब मैले मार्शल आर्ट गरेँ, ताइक्वान्डो गरेँ र त्यसमा पनि म 3 पटक नेसनल च्याम्पियन भएको छु। मैले विभिन्न देशमा गेम खेलेको छु। म अहिले ब्ल्याक बेल्ट 6 डान हो म, होइन। र अहिले पनि म निरन्तर ट्रेनिङमा छु, किनभने आफ्नो हेल्थको लागि ट्रेनिङ गर्नुपर्छ, केही न केही गरिराख्नुपर्छ। अनि मेरो यही चलचित्र खेल्ने सोखमा चाहिँ मेरो साथीहरूले फाइटमा काम गर्नुहुन्थ्यो उहाँले, र मलाई पनि फाइट खेल्न जाने उहाँले अफर गर्नुभयो, गएँ। एउटा दुइटा चलचित्रमा फाइट गरेँ, मलाई पटक्कै मन परेन। अनि भित्रभित्रै मलाई ईर्ष्या लाग्यो हिरोहरूसँग, जसको ठुल्ठुलो पोस्टरहरू टाँसिन्थ्यो। मैले पनि सपना देख्न थालेँ चलचित्र जस्तै, मेरो पनि यत्रो यत्रो पोस्टर टाँस्न पाए कस्तो हुन्थ्यो होला। त्यसपछि मैले चाहिँ नि केही समय चाहिँ ग्याप राखेर दुःख गरेर अनि मैले एकैचोटि चाहिँ नि 4-5वटा चलचित्र अगाडि गरिसकेपछि मैले चलचित्र मजदुरबाट एउटा प्रमुख खलनायक भएर, मुख्य खलनायक भएर मैले मजदुरबाट सुरु गरेको।
मजदुर गर्नुभयो, तपाईँलाई धेरैले चिन्ने चाहिँ मैदानै होला।
मजदुर पनि धेरै राम्रो चलचित्र छ। मैदानबाट त धेरै नै माथि ल्यायो यो मैदान चलचित्रले। यसले धेरै अवार्डहरू दिलायो, धेरै मान्छेको मस्तिष्कमा पनि भीमसेन खत्री बनाइदियो मलाई, अघि नै भनिसकेँ मैले होइन। तर मजदुर चलचित्र पनि धेरै राम्रो चलचित्र थियो। जुन चलचित्र देखाउने क्रममा चाहिँ नि मलाई दाङमा एउटा एक्सिडेन्ट भएको छ, एउटा बुढी आइमाईले मलाई मुखभरि थुकिदिनु भएको छ, कपालमा समातेर उहाँले मलाई मुखमा थुकिदिनु भयो। अनि मैले उहाँलाई सोधेँ, मलाई तपाईँले किन मुखमा थुक्नुभयो? मैले त्यो जल शाहलाई चाहिँ नि एउटा बच्चा पाउने बेलामा उसलाई घिसारेर पिटेर उसको परिवारलाई तहस नहस गरेको जुन एउटा सिन थियो, त्यो सिनले चाहिँ नि उहाँलाई चाहिँ एकदमै
जस पीडा भएको रहेछ।
पीडा भइरहेको छ कि, अनि त्यो पीडा चाहिँ उहाँले मलाई भेट्ने बित्तिकै पोख्नुभयो।
तपाईँले लास्टमा त बुझाउनु भयो होला नि त यो त।
मैले बुझाएँ र मलाई चाहिँ के भयो भने म आफ्नो कलामा म खारिएर सक्सेस भएको महसुस गरेँ कि हिरोलाई पो वाउ वाउ भन्छ त, अनि खलनायकले त ढुङ्गालाई हान्ने, पिट्ने, भूत ल्याउने, थुक दिने, त्यही त हो नि होइन। खलनायक गरेपछि आफ्नो भाग्यमै त्यस्तो रहेछ भनेर चित्त बुझाएँ। म भित्रभित्र गदगद खुसी पनि भएँ फेरि। अनि मैले बुढी आमालाई धेरै धेरै धन्यवाद पनि दिएँ कि।
अहिलेसम्म आइपुग्दा तपाईँले कतिवटा चलचित्र खेल्नुभयो?
मेरो अहिले करिब करिब 150 भन्दा बढी चलचित्र भइसकेका छन्, धेरै चलचित्र खेलिसकेको छु मैले।
जस्तो अहिलेको चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु अहिलेको चलचित्र पनि धेरै हेरेको छु,
त्यो पुरानो चलचित्र तपाईँहरूले खेल्नुहुने र होइन अहिले आएका नयाँ चलचित्रमा चाहिँ कस्तो लाग्छ, के फरक पाउनुहुन्छ?
धेरै फरक छ।
धेरै फरक छ।
अहिले चाहिँ नि एउटा सब्जेक्टलाई लिएर चाहिँ नि एउटा यस्तै खालको चलचित्रहरू बनेका छन् र अहिलेको चलचित्रलाई नराम्रो पनि भन्न मिल्दैन, धेरै राम्रा छन्। र पहिलेको चलचित्रहरू पनि चाहिँ नि नराम्रो भन्न हुँदैन, धेरै राम्रो छ, धेरै दुःख छ चलचित्रमा। अहिले धेरै सजिलो छ। पहिला हामीले काम गर्दाखेरि यस्तो यस्तो अहिलेको जस्तो रेड क्यामेराहरू कहाँ पाउने, 16 क्यामेरा हुन्थ्यो, रिल राख्नु पर्थ्यो, ख्वार्र गर्छ, कति मिटर गयो भनेर सोध्छ नि होइन, यति मिटर गयो। अनि 2-3 टेक खाएपछि चाहिँ नि डाइरेक्टर पनि रिसाउँछ, 2-3 टेक खाएपछि डाइरेक्टर पनि रिसाउँछ, प्रोड्युसर पनि रिसाउँछ, किन भन्दा पैसा बढी गयो नि। अहिले पो मैले कस्तो गरिराखेको छु भनेर तुरुन्तै हेर्न पाइन्छ, फेरि रि गर्न पाइन्छ, इरेज गर्न पाइन्छ, फेरि हेर्न पाइन्छ होइन, राम्रो ब्युटी कसरी हुन्छ भनेर गर्न पाइन्छ। त्यतिखेर त खालि क्यामराम्यानको भर हो, उसले ठिक छ भनेपछि ठिक छ, ठिक छैन भनेपछि गर्ने हो होइन। अब 16को क्यामेरा थियो, एकदम दुःख थियो, एकदम गाह्रो थियो, यस्तो स्टुडियोहरू थिएन, ठाउँ ठाउँ स्टुडियोहरू थिएन, सुटिङ स्पटहरू खोजेर जानु पर्थ्यो, केही ब्युटीको लागि विभिन्न मान्छेको घरमा हामीले रिक्वेस्ट गर्नु पर्थ्यो, उसको बैठकहरू रिक्वेस्ट गर्नु पर्थ्यो होइन। पहिला धेरै दुःख थियो, अहिले सजिलो छ। अहिले पनि चलचित्रहरू राम्रा छन्, अहिले धेरै राम्रा राम्रा उपकरणहरू आएका छन्, त्यसले गर्दाखेरि राम्रो पनि भएको छ होइन।
हजुर।
पहिलेको र अहिलेकोमा चलचित्रहरू, अहिलेको चलचित्र पनि धेरै राम्रो चलचित्र छन् र पहिलेको चलचित्र पनि धेरै राम्रा छन्। किन राम्रा छन् भने पहिलाको लगानी जुन पैसा थियो नि त्यसमा त्यत्तिको चलचित्र बन्नु भनेको धेरै राम्रो हो र अहिलेको चलचित्रमा धेरै पैसा लगानी हुन्छ र उपकरणहरू पनि धेरै राम्रा राम्रा छन्। अहिले झन् नराम्रो हुने त कुरै भएन, झन् राम्रो छ।
जस्तो तपाईँ अब फिल्म क्षेत्रमा आउनुभन्दा अगाडि पनि होइन नेपालमा अब खतरा खतरा भिलेनहरू हुनुहुन्छ, तपाईँलाई नै चाहिँ मनपर्ने को हुनुहुन्थ्यो त्यस्तो? आफैलाई चाहिँ यो भिलेन चाहिँ खतरा हो भन्ने त्यस्तो लाग्ने?
खासै अब चलचित्रमा मभन्दा सिनियर भिलेनहरू जति हुनुहुन्छ नेगेटिभ क्यारेक्टर गर्ने, उहाँहरूलाई म सम्मान गर्छु होइन।
हजुर हजुर,
र अब त्योभन्दा पछाडिको पिँढीमा आएको मसँग म जब म पछाडि जब म चाहिँ नि उहाँहरू पछाडि म चलचित्रमा आएँ होइन, अनि धेरै समय चाहिँ नि मैले यो क्षेत्रलाई चाहिँ नि एक छत्र राज गरेँ कि।
कब्जै गर्नुभयो तपाईँ आएपछि।
मैले आफूले आफूलाई भन्न हुँदैन, तर सिचुएसनले चाहिँ त्यो गरेको थियो होइन।
हजुर होइन, हजुर
जुन चलचित्रमा नि मुकुन्द थापा नै नाउँ आउँथ्यो, किन आउँथ्यो भने म सजिलो थिएँ नि, धेरै सजिलो थिएँ म।
हजुर,
मसँग एउटा टाइम थियो, दिएको टाइममा म टक्क पुग्थेँ होइन। मसँग एउटा चलचित्रमा गर्ने मसँग एउटा अनुशासन छ। जति म आफूमा हरेक कुरामा पोख्त छु, तर म काममा त्योभन्दा बढी म सिरियस भएर लाग्छु। त्यो कारणले मैले धेरै चलचित्रमा अब मनपर्ने नाउँ लिँदाखेरि अब जस्तै हेमन्त बुढाथोकी पनि असाध्यै राम्रो हुनुहुन्थ्यो, मभन्दा अगाडिको हेमन्त बुढाथोकी होइन। त्यसपछि जस्तै नेपाली चलचित्रमा एउटा सिँगो इतिहास बोकेको सुनिल थापा दाई हुनुहुन्छ, उहाँ पनि मेरो अग्रज आदरणीय दाई हुनुहुन्छ, उहाँ त धेरै राम्रै हुनुहुन्थ्यो होइन। एकपटक उहाँले पनि मलाई के भन्नुभएको भने, अरे डार्लिङ तूने मेरो पेटमा लात मारिदिया भन्नु उहाँले।
तपाईँले त्यसो भन्नुभयो।
यो त धेरै गहिरो कुरा हो नि।
हजुर,
मैले उहाँलाई के जवाब दिएको थिएँ भने, दाई दाई आया त दाई का बारी, अब भाइ आया अब मेरा बारी, फिर समय चेन्ज होगा, फेरि दाइका बारी फेरि भाइका बारी, पालो पालो हुन्छ नि। त्यसपछि उहाँ धेरै हाँस्नु भएको थियो, भेरी गुड डार्लिङ भन्नुभएको थियो उहाँले कि होइन। त्यो भएर उहाँले एकचोटि यो चाहिँ डायलग चाहिँ मलाई पनि बिज्यो कि। हुनु पनि त्यतिखेर चाहिँ नि सुनिल थापाको नामै थिएन कि।
तपाईँ आएपछि त प्रायः प्रत्येक फिल्ममा अलि अब राम्रो हिरोहरू भएकोमा त तपाईँ नै हुनुहुन्थ्यो।
म भन्दा नि मैले धेरै चलचित्रहरूमा, किनभने मलाई राजेश हमालसँग त्यतिखेर राजेश हमाल थियो होइन, राजेश हमालसँग चाहिँ सबै कुराहरू मिल्थ्यो कि होइन। विराज भट्ट आए त्यतिकै मिल्यो, निखिल उप्रेती आए उनीसँग एक्सन मेरो त्यत्तिकै जम्यो। जति त्यो सिचुएसनले नै त्यस्तै बनाउँदै ल्यायो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ नि धेरै चलचित्रमा एकै लटमा धेरै चलचित्र गर्ने मौका मिल्यो।
अब यो कुरा आइरहँदाखेरि गाउँमा चाहिँ के पनि कुरा चल्थ्यो भने जस्तो अब एक्सन स्टारहरू, अब एक्सन गर्नेहरू चाहिँ रियलमै पनि डन हुन्, जस्तो विराज भट्टलाई धनगढीको डन अहिलेसम्म पनि भन्छन् होइन। अब तपाईँलाई पनि बनेपा यता काभ्रेतिरको डन अरे भन्थ्यो, यो चाहिँ के हो खासमा?
वास्तवमा अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ जो जुन जुन ठाउँको डनहरू भए ती आफ्नै ठाउँमा छन् होइन। अब नेपालमा काठमाडौँमा डनका कुरा गर्ने भने धेरै डनहरू छन् र केही डनका म गुरु हुँ फेरि, मसँग मार्शल आर्ट सिकेका डनहरू पनि छन् नि। म एउटा मार्शल आर्ट भएको कारणले गर्दाखेरि मेरा धेरै हजारौँ चेलाहरू छन्, मैले ब्ल्याक बेल्ट बनाएको छु मसँग होइन। ती सबै विदेशमा छन् र धेरै मान्छेहरू नेपालमा पनि छन्। अब त्यो मध्येको अब मैले आफूले आफूलाई डन भन्ने होइन, म डन होइन होइन। मान्छेलाई त्यो भ्रम होला, तर म डन हुँ। दुखीहरूको उद्धारको लागि चाहिँ मुकुन्द थापा डन हो। कसैलाई अन्याय परेको छ भने म गएर बोल्छु र म त्यो अन्यायको विरुद्ध चाहिँ लड्ने डन चाहिँ म हो, पक्कै हो।
जस्तो हामी अब यहाँ आइरहँदा होइन, तपाईँलाई बनेपादेखि यता जसलाई सोधे पनि तपाईँको बारेमा बताइदिन्छन्, यो चाहिँ कसरी हो, कसरी सम्भव छ?
हजुर, यो डनको कारणले होइन नि त यो त होइन। म त आज एउटा कलाकारको नाताले मुकुन्द थापा चाहिँ नि नेपाली सिने क्षेत्रको कलाकार हो होइन। यसले धेरै फिल्महरू खेलेका छन् र राम्रो कलाकार हो भन्ने हिसाबले नै उहाँहरूले चाहिँ मलाई चाहिँ चिन्नु भएको हो नि त। म राम्रो छु र त सबैले देखाइन्छ नि घर।
अब तपाईँले धेरै हिरोहरूसँग फिल्म खेल्नु भएको छ, राजेश, निखिल, विराज दाईहरूसँग होइन, तपाईँलाई अब अलिक सजिलो लाग्ने चाहिँ को हो एक्सनमा?
अब यो क्वेसन चाहिँ गजब राम्रो, मलाई खुसी लाग्यो क्वेसन के। एक्सनमा काम गर्दाखेरि अब राजेशसँग काम गर्दा पनि अलि अप्ठ्यारै हुन्छ, किन राजेश मार्शल आर्टको मान्छे होइन। भुवनसँग काम गर्दा पनि अलि अप्ठ्यारै लाग्यो हगि। अब विराजसँग काम गर्दा धेरै सजिलो छ, निखिलसँग काम गर्दा पनि धेरै सजिलो छ होइन। फेरि शिवश्रेष्ठ फेरि मार्शल आर्टको होइन ऊ, र सबैभन्दा सजिलो चाहिँ काम गर्न, फाइटको सिन गर्नलाई चाहिँ नि सबभन्दा सजिलो चाहिँ फेरि शिवश्रेष्ठसँग हुन्छ। ऊ यति हल्का फाइट खेल्छ शिवदाईले, असाध्यै राम्रो फाइट खेल्छ शिवदाईले फेरि। भनेपछि समग्रमा सबै राम्रा छन्, असाध्यै सजिलो रमाइलो चाहिँ नि शिवदाई पनि छ है।
शिव दाई हुनुहुन्छ होइन। अब के छ सोच तपाईँको, कहिले चलचित्रमा आउँदै हुनुहुन्छ?
अब चलचित्र
कुरा त भइरहेको होला होइन, तपाईँलाई धेरै दर्शक
कुरा होइन, कुरा भइराखेको छ। दर्शकको चाहना पनि अब मुकुन्द थापाले चलचित्र खेले हुने, हामीले हेर्न पाउँथ्यौँ भन्ने चाहना छ मेरो सारा दर्शकहरूको। र अब मेरो चलचित्र चाँडोभन्दा चाँडो म गर्ने म उसमा छु। म चार पाँचजना डाइरेक्टरसँग निरन्तर सम्पर्कमा छु र केही डाइरेक्टरहरू विदेशमा हुनुहुन्छ र जस्तै दयाराम दाईसँग पनि मेरो दयाराम दाहालसँग मेरो चलचित्र कुरा भइरहेको छ। सम्भवतः हामी दसैँतिर एउटा चलचित्र गर्ने तयारीमा छौँ। सूर्य बोरा दाईसँग पनि मेरो कुराहरू भइरहेको छ। धेरै डाइरेक्टरसँग अहिले जे होस् नजिक नजिक छु म र मिल्यो भने चाहिँ नि अब यो वर्ष नभई अर्को वर्ष चाहिँ नि अब म आफू पनि एउटा चलचित्र निर्माण गर्ने सोचमा छु।
यो फिल्म खेलिरहँदा होइन, पर्दामा त तपाईँ अब मान्छे कुट्नुहुन्छ, काट्नुहुन्छ होइन, रियलमा चाहिँ त्यस्तो झगडा भएको के झगडा हुन्छ या हुँदैन?
हुन्छ, हामी एउटा मार्शल आर्ट गरेको मान्छे हो होइन, एउटा हामी अन्यायको विरुद्ध लड्ने मान्छे हो होइन।
हुन्छ त्यस्तो
हामी अन्याय गर्दैनौँ, अन्याय गर्नेले चाहिँ मुकुन्द थापाले छोड्दैन।
त्यस्तो केही घटना छ?
धेरै घटनाहरू छन्, मैले धेरै मान्छे पिटेको छु, मैले धेरै पिटेको छु, लडाएको छु, डङ्की डङ र मै हुने मान्छेलाई पिटेको छु, तर मैले अन्यायको लागि पिटेको छु होइन। अनि जब म चलचित्र क्षेत्रमा गइसकेपछि अनि जब मलाई चलचित्रबाट मान्छेहरूले कलाकारको रूपमा चिनिन थालिसकेपछि त्यसपछि मैले आफ्ना हातखुट्टाहरू बाँधेर म सरल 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 गरेर एकदम सिम्पल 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 हुँदै अब अहिले त मलाई एकदमै चाहिँ नि एकदम फाइट खेल्न पनि एकदमै किन पिट्ने जस्तो लाग्छ। मान्छे मानव हो नि, आखिर मानव सबै मानव हो नि, त्यस्तो फिल हुन्छ मलाई अहिले।
भनेपछि बाहिर पनि तपाईँले धेरै मान्छे चाहिँ पिट्नु भएको छ,
अन्यायमा परेको विरुद्ध अन्याय गर्नेले चाहिँ पिट्ने, अन्याय जसले गर्यो नि त्यसलाई चाहिँ पिट्छु म।
पिट्नुहुन्छ।
अहिले पनि पिट्छु फेरि म अन्याय गर्ने मान्छेलाई।
यो मैले भनेको चाहिँ अब सुटिङकै टाइममा त्यस्तो केही झगडा हुन्छ या हुँदैन, भिलेनलाई कस्तो नजरले हेरिन्छ भन्ने कुरा।
अब यसको जातै नेगेटिभ के, जातै भिलेन भनेपछि अब अरूको हेर्ने नजर पनि बेग्लै हुँदो रहेछ क्या। हिरोलाई चाहिँ नि वा हिरो भन्ने होइन, गएर फोटो पनि खिचिहाल्ने, अनि भिलेन भनेपछि अनि अलिकति भागी पनि हाल्ने के, के खिच्ने भिलेनसँग के फोटो खिच्ने भन्छ नि।
कति त डराएरै पनि भागेको होला नि तपाईँहरूसँग।
त्यस्तो अब सहरी एरियामा चाहिँ त्यस्तो हुँदैन होइन, अलिकति पहाडी एरियामा चाहिँ त्यस्तो हुन्छ, भाग्छन् मान्छेहरू, भाग्छन्, अहिले पनि भाग्छन्। म त भागे पनि दौडेर गएर समातेर ल्याएर सम्झाउने नि त फेरि होइन, सधैँभरि भाग्न भएन नि। म त मान्छे हो नि, मेरो त त्यो त एउटा काम हो नि, फिल्म त काम हो नि। मेरो आफ्नो पर्सनल आफ्नो रियल लाइफ त आफ्नो आफ्नै ठाउँ छ नि। रियलमा मुकुन्द थापा के हो भने त उनीहरूलाई बुझाउनु पऱ्यो नि, सधैँ देखेर भागेर भएन नि।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म स्मार्ट टिभी परिवार र मेरो भाइ जेबिस भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने काठमाडौँदेखि पनौतीसम्म आएर मेरा दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो। यति दुःख गरेर उहाँहरू म कहाँ आउनुभयो। हुन त म एक दुई दिनपछि काठमाडौँ नै आएर म इन्टरभ्यू दिन्छु भनेको थिएँ, तर भाइहरूले मान्नु भएन। साह्रै खुसी लाग्यो मलाई, उहाँहरू कमसेकम मेरो गाउँको घरमा पनि आइपुग्नुभयो होइन। स्मार्ट टिभी र जेबिस भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो दर्शकहरू नै मेरा भगवान हुन्। म दर्शकहरूलाई एकपटक नमस्ते नमन गर्न चाहन्छु र के भन्न चाहन्छु भने जति पनि देशमा र विदेशमा बस्नुभएको दर्शकहरू हुनुहुन्छ, उहाँहरू नेपाली चलचित्र हेर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, आफ्नो नेपालको संस्कृतिलाई बचाउनुहोस्। हामी विदेशी युरोपियन संस्कृतिभन्दा पनि हाम्रो आफ्नो वास्तविक संस्कृति के हो त, नेपालको संस्कृति के हो, त्यसलाई हामीले बचाउनुपर्छ। किनकि हामी नेपाली हो। नेपाल रहेन हामी रहन्छौँ, नेपालको संस्कृति रहेन हाम्रो संस्कृति रहन्छ। त्यो भएर हामी सबैले नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली संस्कृतिलाई माया गर्नुपर्छ होइन। जति पनि चाहिँ देशमा विदेशमा बस्नुभएको मेरो दर्शकहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू मस्त कमाउनुहोस्, फेरि नेपाल आउनुहोस् र नेपालमा केही न केही गर्नुहोस्। र नेपालमै के गरौँ हामी युवा शक्ति अब पलायन हुनु हुँदैन। अब हामी त नेपालमा बस्नुपर्छ होइन। नेपालमा बसेर हामीले केही न केही गर्नुपर्छ। देशलाई समृद्धि गर्ने हो भने हामी युवा शक्ति जहिले पनि हामी नेपालमा बस्नुपर्छ। आउनुहोस्, नेपालै फर्केर आउनुहोस्, नेपालमा हामी केही गर्नुपर्छ, तर केही कमाएर चाहिँ आउनुहोस् है भन्न चाहन्छु म।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।